हेलो सम्पूर्ण साथीहरूमा नमस्कार। मैले चाहिँ अब अघि कपडा धुन आएको, अहिले चाहिँ कपडा धोएर चाहिँ सकियो। अब यो गाडी पनि पुरै चराले हगेर एकदमै फोहोर भएको छ, यसलाई पनि म यसो धुन्छु। अब नेपालमा त खोलातिर यसो खोला सोला भेटियो, पानी भेटियो भने धुने चलन हुन्छ नि त। अब यहाँ कोरियामा चाहिँ आफैले गाडी धुने ठाउँ चाहिँ के कस्तो हुन्छ, कसरी धुनुपर्छ, कसरी धुन सकिन्छ भनेर म तपाईँहरूलाई देखाउँछु है त। आज चाहिँ अघि चाहिँ मैले कपडा धोएँ, मेरो चाहिँ के अरे वासिङ मेसिन बिग्रिएको थियो घरमा, त्यो भएर मैले चाहिँ आज बाहिर लुगा धोएँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने पनि त्यो भिडियो पनि गएर हेर्न सक्नुहुन्छ। अब यो गाडी पनि फोहोर भएको छ कि अब त्यो मेरो चाहिँ कम्पनीमा ठ्याक्कै काम गर्ने ठाउँमा रुखै रुख छ, अनि ठ्याक्कै पार्किङ गर्ने ठाउँ चाहिँ ठ्याक्कै रुख मुनि पर्छ के, अनि माथिपट्टि चरा बस्ने रहेछ, अनि पुरै सबै चराले हगेर गाडी चाहिँ अब हेर्नै नसक्ने बनाइदिन्छ। अनि अब त्यो भएको भएर पनि आज चाहिँ यसो अब यहाँ आएको बेलामा यो चाहिँ सँगसँगै जस्तो छ कि यो लुगा धुने र यो गाडी धुने ठाउँ, त्यो भएर मैले चाहिँ अब लुगा चाहिँ धोइसकेँ, अब चाहिँ गाडी पनि धुनु पर्यो भनेर चाहिँ यहाँ गाडी धुने ठाउँमा आएको छु। हुन्छ, म तपाईँहरूलाई गाडी पनि धोएर देखाउँछु है कोरियामा चाहिँ गाडी धुने ठाउँ के कस्तो हुन्छ, कसरी धुनुपर्छ भनेर। यो गाडी धुने पनि ठ्याक्कै अघि लुगा धोएको जस्तै ठ्याक्कै कोइन चाहिन्छ, त्यसको लागि पनि पैसा सिक्का चाहिने हुन्छ, नोट चाहिँ यहाँ काम लाग्दैन। यो चाहिँ अलिक छिटो छिटो हात चलाउनु पर्ने हुन्छ। यो गाडी धुने ठाउँमा चाहिँ टाइमिङ हुन्छ यसको, त्यो टाइमिङभित्र अब साबुन लगाउने, त्यसपछि धुने देखि सबै काम सक्नुपर्ने हुन्छ। त्यो भएर हात चाहिँ जे छिटो छिटो चलाउनु पर्छ। म चाहिँ अब गाडी धुन्छु। गाडी चाहिँ पुरै यस्तो यो चराले हगेर सबै खतम पारेको छ। मैले चाहिँ गाडी अलि यता पेलेछु। अब म चाहिँ गाडी धुन्छु। यो चाहिँ पानीको पाइप हो, यो पनि पानी भयो, त्यो पनि पानी भयो। अब त्यो मध्येमा जुन चलाउँदा नि भयो। यता चाहिँ त्यसमा चाहिँ साबुन जस्तो आउँछ फिज। अब पहिला चाहिँ मैले यहाँ कोइन हाल्नुपर्ने हुन्छ, कोइन हाल्ने ठाउँ चाहिँ यहाँ छ, कोइन हाल्ने ठाउँ चाहिँ यहाँ छ। अब यहाँ चाहिँ फर्स्टमा चाहिँ कोइन राख्ने, यो चाहिँ 500 खालको कोइन हो, यो चाहिँ यहाँ राख्ने। अनि यहाँ राखेर यो टाइमिङ आउँछ, यो कोइन हाल्दै पछि यहाँ चाहिँ समय बढ्दै जान्छ यसरी। समय अब कति, यो चाहिँ मिनिमम पनि यो कति भने 3 मिनट चाहिँ तपाईँले धुनै पर्ने हुन्छ। यो टाइम घट्न सुरु भइसक्यो। अब यहाँ यो टाइम घट्न सुरु भइसकेपछि अब तपाईँले के गर्ने, सुरुमा यो पानी, सुरुमा त पानी हाल्नु पऱ्यो होइन, यहाँ थिच्नुपर्छ। यो 49 10 सेकेन्ड चाहिँ गइसक्यो। तपाईँले धुनु भएन भने चाहिँ यो टाइम यत्तिकै सकिन्छ, त्यो भएर छिटो छिटो गर्नुपर्छ। यहाँ चाहिँ यसरी पानी आउँछ, यो यहाँ थिचियो भने अझै ठुलो यसरी पानी आउँछ यहाँ। यो चाहिँ पानी भयो, यता टाइम चाहिँ घटी नै राखेको छ। त्यो अब टाइम सकिएपछि पानी पनि आउन अटोमेटिक बन्द हुन्छ। यो यहाँ कुर्चीहरू पनि छ, यो चाहिँ माथि चढ्नको लागि हो। मैले चाहिँ सुरुमा यो सरसर्ती पानी हालेर यो भिजाउँछु, अनि त्यसपछि चाहिँ यहाँ स्याम्पू, यो गाडी धुने त्यहाँ स्याम्पू आउँछ, अनि त्यो लगाएर धुन्छु। ल, मैले सरसर्ती पानी चाहिँ हानिसकेँ, पानी चाहिँ हानेँ। अब यहाँ गएर चेन्ज गर्नुपर्ने हुन्छ फेरि। अब यो चाहिँ खपुङ भनेको चाहिँ यो फिज निकाल्नको लागि, अब फिज चाहिँ यता छ, छिटो छिटो गरिएन भने टाइम गइहाल्छ, टाइम गयो भने यो आउन बन्द हुन्छ। यो चाहिँ यो यसरी यसमा चाहिँ फिज आउँछ, यसले चाहिँ यो घोट्ने यो बरस जस्तो हुन्छ, यसले मजाले यसरी घोट्ने। कोही मान्छे पनि चाहिएन, केही पनि चाहिएन। यहाँ अब साउ हुने कुरा पनि भएन, यहाँ कोही हेर्ने मान्छे पनि भएन। यहाँ आयो ठ्याक्क त्यहाँ सिक्का राख्यो, सिक्का राखेर त्यहाँ टाइमिङ हुन्छ, त्यो सिक्काले कति मिनट धुन मिल्छ त्यतिन्जेलसम्म यी तपाईँले पानी हाल्नु भए पनि अथवा यो स्याम्पू यो फिज निकालेर यो चलाउनु भए पनि त्यो टाइमिङ सकिएपछि चाहिँ आफै अटो बन्द हुन्छ। अब छिटो छिटो घोट्नुपर्ने, खोइ हात छिटो चल्दैन।
उता चाहिँ टाइम चाहिँ उता बज्न थालिसक्यो, 59:57 भइसक्यो। यता चाहिँ मैले काम गरिरहेको छु। अब यो टाइम सकिए पनि यो चाहिँ अब यसो घोटिराख्दा चाहिँ हुन्छ, अलिअलि फिज आउँछ। यता यसो फिज चाहिँ यता यता अलि दल्दै गरेर यो सकियो, टाइम सकियो भने चाहिँ यहाँ फिज आउँदैन। हो, त्यो नआएको बेलामा पनि घोट्न चाहिँ मिल्यो। घोट्यो मजाले एकछिन, अनि घोटिसकेपछि अनि पानी फेरि कोइन हाल्नुपर्छ, फेरि सिक्का हालेर फेरि पानीले पखाल्दा चाहिँ हुन्छ। उता चाहिँ टुई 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 कराउँछ, उता टाइम सकिन लाग्यो भने कराइरहेछ। कति सेकेन्ड बाँकी रह्यो? 5 सेकेन्ड, 3 सेकेन्ड, 2 सेकेन्ड, 1, 0 भयो। अब 0 भएपछि यहाँबाट फिज आउन चाहिँ बन्द भयो। त्यो फिज आउन छोडे पनि घोट्न चाहिँ मिल्यो। अब पुरै घोट्न त भ्याइँदैन नि त जम्मा। अब त्यो 3000 ओन, कोरियन 3000 ओनको जम्मा 3 मिनट घोट्न मिल्छ। अनि 3000को 3 मिनटमा त पानी पनि अब पानीले नि भिजाउनु पऱ्यो, फेरि घोट्नु पनि पऱ्यो, अनि भ्याइँदैन। त्यो भएर दुईचोटि चाहिँ सिक्का लगाउनु नै पर्ने हुन्छ। अब यो चाहिँ अब यहाँ फिज चाहिँ आएको छैन, त्यही अघिको फिजलाई चाहिँ मैले घोट्दैछु। अब यो एकचोटि मजाले सर घोट्छु, अनि घोटेर फेरि सिक्का हालेर फेरि पानीले पखाल्नु पर्ने हुन्छ यसलाई। यसरी यहाँ कोरियामा चाहिँ यो गाडी धुने सुविधा चाहिँ यस्तो हुन्छ। यहाँ चाहिँ अटोमेटिक पनि हुन्छ, यसरी हातले धुन नपर्ने पनि हुन्छ। त्योभन्दा चाहिँ आफैले अब यसरी हातले मजासँग धुँदा सफा पनि हुने भयो, आफूलाई चित्त पनि बुझ्ने भयो नि त आफैले धोएपछि। ल मजाले घोटी घोटी धोएँ भन्ने पनि हुने भयो, आत्मसन्तुष्टि नै हुने भयो। त्यो भएर म चाहिँ प्रायः यसरी यहीँ आउँछु म चाहिँ धेरै जसो गाडी धुन। अब कहिलेकाहीँ घरतिर पनि यसो अलिअलि धुलोसुलो भयो भने अलि त्यस्तो भयो भने चाहिँ घरतिर पनि पखाल्छु, नत्र चाहिँ म यसो गाडी धुनु पऱ्यो भने प्रायः आउने भनेको यस्तै ठाउँमा आउँछु। यहाँ चाहिँ जे होस् आनन्द छ। अब साउजी हुने कुरा भएन, कोही हुने कुरा भएन। अब गाडी धुने मान्छेहरू आयो भने आए, नत्र मान्छेहरू पनि हुँदैनन्। आनन्दले आफ्नो काम गर्न पाइयो, मजाले घोटी घोटी धुन पाइयो, आनन्द हुन्छ। पैसा पनि त्यति धेरै चाहिँ लाग्दैन, भनेको तपाईँको त्यही नेपाली 400-500 चाहिँ जान्छ है जानु चाहिँ एकचोटि गाडी धुँदा 400-500 चाहिँ जान्छ। मैले चाहिँ एकदमै मजाले घोटिरहेको छु कि फेरि यो त्यो चराहरूले हगेको दागहरू छ नि त, त्यति जाँदैन, त्यो भएर मजासँग घोटिरहेको छु। यसलाई मैले घोटेर सकेँ भने फेरि पानी लगाउनु पर्ने हुन्छ। पानी लगाउन सिक्का चाहियो फेरि, उता त अफ भइसक्यो, फिज त आएको छैन, र पनि मैले अघिको फिजलाई घोटिराखेको छु। अब चाहिँ घोट्ने काम पनि लगभग लगभग अब मैले सक्न लागेँ। अब चाहिँ मैले फेरि सिक्का हाल्छु, अनि फेरि सिक्का हालेर फेरि यसलाई पानीले पखाल्नु पर्ने हुन्छ। यो टपतिर चाहिँ धेरै चराले हग्ने चाहिँ यो साइडतिर धेरै हगेको थियो, यता चाहिँ अझै धेरै घोट्नुपर्ने। ल अब चाहिँ यसलाई घोटेर चाहिँ ल भयो, पसिनै निकाल्यो, हातै गलिसक्यो। अब यसलाई चाहिँ मैले यहाँ राख्छु। अब यहाँ राखेर फेरि सिक्का लगाउनु पर्ने हुन्छ। यहाँ सिक्का लगाउने अनि पानी निकाल्ने यहाँ अप्सन हुन्छ के गर्ने भनेर, अनि त्यसपछि चाहिँ गर्ने हो।
यहाँ सिक्का लगाउने ठाउँ चाहिँ यहाँ छ। सिक्का लगाउँदा बित्तिकै यहाँ टाइम बढ्छ। मैले 1000 हालेँ, 1500, 2000ले 3 मिनट आउँदो रहेछ। अब यहाँ चाहिँ पानीमा थिचिहाल्नुपर्छ। पानीमा थिचेर पानी आयो। अब चाहिँ यसले पखाल्ने। अब चाहिँ पखाल्ने हो। यो बत्ती चाहिँ आज बालेन, फेरि बत्ती बाल्यो भने पनि यहाँ ए किरा आएर पुरै गाडीभरि माथि किरा उडेर खतम पार्छ फेरि। आजको लागि चाहिँ मैले बाहिर बाहिर मात्रै सफा गर्छु। अब भित्रतिर सफा गर्नलाई चाहिँ अब रात पनि परिसक्यो, अब कोठातिर पनि जानु पऱ्यो फेरि। त्यो भएको भएर आजको लागि चाहिँ मैले बाहिर बाहिर मात्रै धुन्छु। अब फेरि यो पानी पनि त्यही 3 मिनट हो क्या। अब 3 मिनटभित्रमा जति आयो आयो पानी, अनि त्यसपछि अटोमेटिक आफै बन्द हुन्छ फेरि। त्यो भएर 3 मिनटभित्र सबै पखालिसक्नु पऱ्यो। पखालिसक्नुपर्छ भन्ने त होइन, फेरि पखाली सकिएन बाँकी रह्यो भने फेरि अर्को सिक्का लगाउनु पऱ्यो। अब त्यो भएर पैसा चाहिँ धेरै जान्छ फेरि त्यस्तो भयो भने। त्यो भएर जति छिटो गर्न सक्यो उति पैसा बच्यो, जति ढिलो भयो पैसा चाहिँ उति धेरै जान्छ। एकदम पावर आउँछ यो पानी चाहिँ। यहाँ चाहिँ गएन रहेछ। ल अब यो पानी पनि हालेर करिब करिब सकिन आँट्यो। ल है साथीहरू, कोरियामा चाहिँ गाडी धुने व्यवस्था चाहिँ यसरी हुन्छ। आनन्द छ, गाडी चाहिँ आफैले धुन पाइयो मजाले, जति टाइम लिएर धुन्छु भन्दा पनि भयो, टाइमसँग मतलब चाहिँ भएन। अब यो त्यही हो, पानी आउने अनि यो त्यहाँदेखि त्यो स्याम्पूको फिज आउने चाहिँ टाइम हुने भयो। अब बाँकी टाइम चाहिँ जति घोट्छु जति टाइम लगाएर गर्छु भन्दा पनि भयो। अब चाहिँ यता अब पानी आउनु छोड्छ, यता 6 सेकेन्ड बाँकी रह्यो। अब यो पानी आउन बन्द हुन्छ, जति आउँछ यसलाई चाहिँ अब पखाल्नु पऱ्यो। सकियो, टाइम सकियो, पानी बन्द भयो आफै अटो। लगभग गाडी पनि मैले सकिसकेको थिएँ, गाडी पनि मैले धोइसकेँ। ल यसरी हो यहाँ कोरियामा चाहिँ गाडी चाहिँ यसरी धुन सकिन्छ। यो चाहिँ सेल्फ हो, आफैले आएर। अब यो चाहिँ 24 घन्टा खुल्छ, कुनै पनि दिन यो चाहिँ बन्द हुँदैन। जति बेला आएर आफूलाई जति बेला फुर्सद हुन्छ, जुन बार फुर्सद हुन्छ त्यति बेला आएर मजासँग धुन सकिन्छ। गाडी धुन पनि सकियो, यतापट्टि कपडा धुने ठाउँ छ, कपडा धुन पनि सकियो। अनि यता तलतिर जाने हो भने फेरि गाडीको भित्र साफ गर्ने ठाउँ छ, सफा गर्ने, त्यहाँ त्यो गर्न पनि सकियो। अब चाहिँ मेरो गाडी धोएर चाहिँ सकियो। अब चाहिँ म गाडी निकाल्छु, अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। अब ल साथीहरू, अब मेरो चाहिँ आजको गाडी धुने चाहिँ सकियो। अब यदि मेरो च्यानलमा कोही साथीहरू यदि नयाँ हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। अब तपाईँहरूको मायाले नै हो एउटा क्रिएटरलाई एउटा हौसला दिने भनेको। अब तपाईँहरूले माया गरिदिनु भयो भने चाहिँ हामीलाई, अब मलाई पनि यसो भिडियो बनाउँ बनाउँ जस्तो लाग्छ होइन, एउटा हौसला दिन्छ। त्यो भएर अवश्य पनि माया चाहिँ गरिराख्नु होला भन्न चाहन्छु। आज चाहिँ यति नै, आजको लागि चाहिँ यति नै गरौँ। फेरि अन्य नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ छुट्टिन चाहन्छु। नमस्कार, बाई बाई।